हेलो साथीहरू, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म काम गर्ने विद्यालयमा छु। आज चाहिँ दसैँको होइन, दशैं तथा शुभ दीपावली छठ पर्वको शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम हाम्रो स्कुलमा छ। स्कुलमा आयोजना गरिएको होइन, अनि स्कुलमा चाहिँ त्यसको लागि जोरसोरसँग तयारी भइरहेको छ। अब केही समयपछि कार्यक्रम सुरु हुँदैछ। यहाँनिर चाहिँ हाम्रो देवराज सर अनि यसरी विवेश टिमहरू चाहिँ मिलेर यहाँनिर टेन्ट टाङ्ने कार्यक्रम भइरहेको छ। म चाहिँ विद्यालयमा छु। यो मेरो विद्यालयको प्राङ्गणको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, इन्जोय गर्नुहोला भन्दै भिडियो सुरु हुन्छ यहाँबाट गाइजहरू।
स्वागत गर्दछु। सर्वप्रथम त मलाई यस कार्यक्रममा उद्घोषकको रूपमा बोल्ने अवसर दिनुभएकोमा विद्यालय परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
लोकल ब्याच अतिथिहरूको लागि यहाँ पिपलको पातमा ब्याज बनाउँदै हुनुहुन्छ हाम्रो राजु सरले। सबैजना म्यामहरू आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। यहाँ यता हाम्रो अनिता म्याम चाहिँ बेलुन फुक्दै हुनुहुन्छ स्टेज सजावटको लागि। फाइनल्ली हाम्रो टेन्ट टाँगेर ब्यानर टाँगेर पनि भ्याइसकेको छ हाम्रो साथीहरूले। यहाँनिर एकदम भव्य रूपमा तयारी भइरहेको छ। कार्यक्रम हामीले 10 बजेदेखि सुरु भनेका छौँ, अहिले 8 बजिसकेको छ। कार्यक्रमको पूर्व तयारीमा छौँ हामी। यो विद्यालयबाट देखिने भ्यूहरू हेर्नुहोस्, आहा कति राम्रो।
हेलो, छिटै नै हाम्रो औपचारिक रहेको छ। सम्पूर्ण अभिभावकज्यूहरूलाई यस प्राङ्गणमा उपस्थित हुनुभएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ विद्यालयमा चाहिँ ट्याक्क लाएर हाम्रो जमरा समरा ल्याएर होइन, यहाँ हेर्नुहोस् कस्तो राम्रो देखेको छ। ट्याक्क लाएर
खै त तपाईँ खै त तपाईँ उता जाउनु।
बस्नु बस्नु एकछिन बस्नु।
देवराज जुम्बाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब हामी छिट्टै नै यस कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउन गइरहेका छौँ।
ताली बजाउनु, ताली।
2081को पावन अवसरमा आयोजित कार्यक्रम प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सभा अतिथिज्यू, सम्पूर्ण अतिथि गुरुहरू र यहाँ उपस्थित शिक्षक, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई नमस्कार टक्राउन चाहन्छु। हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै।
अतिथिज्यूहरूमा हाम्रो स्वागतम, स्वागतम स्वागतम हाम्रो स्वागतम। अतिथिज्यूहरूमा हाम्रो स्वागतम, स्वागतम स्वागतम हाम्रो स्वागतम। अभिभावकज्यूहरूमा हाम्रो स्वागतम, स्वागतम स्वागतम हाम्रो स्वागतम। शिक्षक साथीहरूमा हाम्रो स्वागतम, स्वागतम स्वागतम हाम्रो स्वागतम। प्यारा प्यारा भाइ बहिनीहरूमा हाम्रो स्वागतम, स्वागतम स्वागतम हाम्रो स्वागतम। धन्यवाद।
नै आइसा बम्बा पनि आइदिनु होला। हुनुहुन्न भने प्रतिनिधि बुवा मम्मी जो हुनुहुन्छ उहाँहरूले पनि लिन सक्नुहुनेछ। त्यसै गरी कक्षा 3बाट जेनिथिङ पनि आइदिनु होला। जोरदार ताली, ताली पुगेन नि यो त भाइ बहिनीहरूलाई यो त प्रोत्साहन गर्दैछौँ हामी। त्यसै गरी पुरस्कार ग्रहणको लागि उबिसा थिङ नानुलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने कक्षा 3 र 4बाट म बोलाउन चाहन्छु पवित्र खलानलाई पनि आफ्नो पुरस्कार ग्रहणको निमित्त म अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पवित्र खलान। त्यसै गरी विनिता मोक्तानलाई पनि अगाडि आउनको लागि म अनुरोध गर्दछु। र अबको पालमा पुरस्कार ग्रहणको लागि ताली चाहिँ बजाइराखिदिनु होला। ताली, यो तपाईँहरूको तालीले भाइ बहिनीहरूलाई उत्साह मिल्छ, जोस मिल्छ, अर्कोचोटि अझ राम्रो गर्छ। त्यसै गरी कक्षा 5बाट प्रवेश लोप्चन बाबुलाई पनि पुरस्कारको लागि अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। प्रवेश लोप्चन। त्यसै गरी कक्षा 4बाट रोमिया रुम्बालाई पनि अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको पालमा पुनः म अर्को नाम वाचन गर्न चाहन्छु, त्यो नाम हो पूर्णिमा सापकोटा। पूर्णिमा सापकोटालाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्णिमा सापकोटा आफ्नो पुरस्कार ग्रहणको लागि अगाडि आइदिनु होला। र अर्को उत्कृष्ट नृत्य नाच्नुहुने कक्षा 5बाटै रहेको थियो, त्यो नानु हो मनिका स्याङ्बो। मनिका स्याङ्बोलाई पनि पुरस्कार ग्रहणको लागि अगाडि आइदिनु होला। यो चाहिँ सहभागी भए बापतको पुरस्कार हो। त्यसै गरी सहभागी हुने अरू नानु हुनुहुन्छ एनुसा विकलाई पनि अगाडि आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। कोही कसैको नाचेर पनि नाम छुटेको छ भने तपाईँहरू स्वतःस्फूर्त मञ्चमा आएर अगाडि नाच्नु भएको।
पूर्वकालदेखि नै जुन आएको परम्परा छ यसलाई कायम राख्नुपर्छ। आपसी भाइचारा र भातृत्व र मातृत्व सम्बन्ध कायम गर्नुपर्छ भनेर यो बडा दशैं मनाउने गरिन्छ। र त्यसै गरी पञ्चक भनिन्छ तिहारलाई।
यो लाइन जानु अगाडि है, यो लाइनबाट एकजना जाने, यो लाइनबाट एकजना जाने, पालो पालो।
टिका लाउने कार्यक्रम हुँदैछ यहाँनिर अहिले चाहिँ दसैँको टिका विद्यार्थी भाइ बहिनीहरूसँग।
ढोक्नु पर्यो, उमिसाले खोइ ढोक्नु भएको नि, हो ज्ञानी हुनु पर्यो है। हो ल। श्री प्राथमिक विद्यालय देवकोटद्वारा आयोजित यस बडा दशैं शुभ दीपावली नेपाल सम्बत तथा छठ पर्व 2081 सालको पावन अवसरमा आयोजित यस शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रममा हामी कार्यक्रमको अन्तिम अन्तिम घडीमा टीका लगाउने कार्यक्रम गरिरहेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि मनहरी गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष हाम्रो अभिभावक श्री नारायण उप्रेतीज्यूको हातबाट साना साना भाइ बहिनीहरूले टीका र आशीर्वाद ग्रहण गर्ने कार्यक्रम भइरहेको छ। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने यस कार्यक्रमका विशिष्ट अतिथि मनहरी गाउँपालिका स्रोत शिक्षक विजय थापा सर पनि यस कार्यक्रममा जोडिनु भएको छ। उहाँले भाइ बहिनीहरूलाई जमरा लगाएर आशीर्वाद दिनु भइरहेको छ। त्यसै गरी यस कार्यक्रममा हाम्रो अतिथिलाई, आतिथ्यलाई, निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने छिमेकी विद्यालय श्री राष्ट्रिय मावि सुनाचुरीबाट पाल्नुहुने राष्ट्रिय मावि सुनाचुरीका 5 नम्बर वडा सदस्य, यस विद्यालयका विशेष सदस्य पञ्चलाल थिङज्यू पनि यस कार्यक्रममा जोडिरहनु भएको छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा, यस कार्यक्रमलाई सफल बनाउनुको निमित्त हाम्रो विद्यालयका विशेष अध्यक्ष राममाया गोलेको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ, त्यो भएको कारणले हामी यस विद्यालयका अध्यक्ष राममाया गोलेलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। राममाया गोले दिदीलाई पनि अगाडि आएर यस कार्यक्रममा जोडिदिनु हुनुको निमित्त म अनुरोध गर्दछु। राममाया गोले दिदीले यो कार्यक्रम सफल पार्नको निमित्त अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँको साथ सहयोग बिना हामी यो कार्यक्रमको कल्पना गर्न सक्ने अवस्था थिएन। अत्यन्तै हामी विद्यालय टिमलाई पनि सम्झिन चाहन्छु। हाम्रो विद्यालय टिम लागिरहनु भएको छ, डे वानबाटै सदैव स्कुलमा खटिरहनु हुने हाम्रो विमला ठोकर म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो विद्यालयको अत्यन्त मेहनती शिक्षक राजु प्रजा सरलाई पनि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र मुस्लेदेखि यहाँसम्म आएर हाम्रो कार्यक्रम सफल बनाउनुको निमित्त उहाँको पनि कार्यक्रम हो। अनिता बल म्यामलाई पनि हामी सम्झिन चाहन्छौँ, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न पनि चाहन्छौँ। एकदमै यो कार्यक्रम सफल पार्नको निमित्त हामी सम्पूर्णको 101 हात रहेको छ र हामी सम्झिन चाहन्छौँ यतिखेर सम्पूर्ण विदेश सदस्यज्यूहरूलाई, विदेश सदस्यज्यूहरूले नखरिदिनु भएको भए, मेहनत गरिदिनु नभएको भए हामी आज यो कार्यक्रम सफल पार्न हामीलाई हम्मे हम्मे पर्थ्यो। त्यो भएको कारणले पनि हामी हाम्रो विदेश सदस्यज्यूहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
म साना साना भाइ बहिनीहरूलाई टीका लगाउने कार्यक्रम चलिरहेको छ। यस कार्यक्रममा टीका लगाइदिनु हुने यस कार्यक्रमका प्रमुख अतिथि मनोहरी गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष आदरणीय व्यक्तित्व हाम्रो अभिभावक श्री नारायण उप्रेतीज्यूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। साना साना भाइ बहिनीहरूलाई टीका सदस्य, यस विद्यालयका विदेश सदस्य पञ्चलाल थिङज्यू पनि जोडिरहनु भएको छ। उहाँले पनि साना साना भाइ बहिनीहरूलाई आशीर्वाद दिनु भइरहेको छ। त्यसै गरी म यतिखेर सम्झिन चाहन्छु यसै विद्यालयका प्रधानाध्यापक ज्योति कार्की सरलाई पनि, उहाँले पनि अत्यन्तै यो कार्यक्रम सफल बनाउनको निमित्त दिन रात नभनी हामीलाई म्यानेज गरेर अगाडि बढाएर यो कार्यक्रम अत्यन्तै सुन्दर सभ्य भव्य बनाउनको लागि अहोरात्र खट्नु भएको छ। म कार्यक्रम सञ्चालकको हैसियतले हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र त्यसै गरी यस कार्यक्रमलाई सफल बनाउनको निमित्त लाग्नुहुने सम्पूर्ण विदेश अध्यक्षसहित सम्पूर्ण टिमलाई नै म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्न चाहन्छु। जुन आज यो कार्यक्रम भइरहेको छ आफैमा एउटा संस्कृति बचाउ अभियान, यो संस्कृति बचाउनुपर्छ, हाम्रो कल्चरलाई माया गर्नुपर्छ, भाइ बहिनीहरू साना साना भाइ बहिनीहरूलाई चाहिँ व्यवहारिक ज्ञान पनि दिनुपर्छ भन्ने हैसियत हिसाबले हामी आज यो कार्यक्रम आयोजना गरिरहेका छौँ र सम्पूर्ण भाइ बहिनीहरूले आशीर्वाद थापिरहनु भएको छ। निमित्त म अनुरोध गर्दछु। त्यस पश्चात विदेशको टोली पश्चात हाम्रो शिक्षक साथीहरूको पनि पालो रहेको छ। सम्पूर्ण शिक्षक साथीहरू पनि तयारी अवस्थामा बसिदिनु होला। हाम्रो अतिथिज्यूहरूको हातबाट हामी टीका लाउने कार्यक्रममा सहभागी हुँदैछौँ। आफैमा यो सुन्दर एकदमै खुसीको क्षण, हामीलाई एउटा गर्व गर्न लायक क्षण जस्तो लाग्छ मलाई। पक्कै पनि हामी यो मोमेन्टलाई मस्तिष्कमा क्याप्चर गर्न चाहन्छौँ। सन्दीप भाइ यतापट्टि आएर फोटो खिचिदिनको लागि मैले अनुरोध गरेँ। हाम्रो यस विद्यालयको प्रधानाध्यापक ज्योति कार्की सर हाम्रो प्रमुख अतिथिज्यूको हातबाट टीका ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो विशिष्ट अतिथिज्यूको हातबाट दक्षिणा ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो छिमेकी विद्यालयबाट पाल्नुहुने हाम्रो अतिथि सुभाष श्रेष्ठ सरको हातबाट जमरासहित आशीर्वाद लिँदै हुनुहुन्छ। सम्पूर्णमा मेरो पालो होला, अब त म आउँछु। अब
पक्कै पनि असाध्यै आज रमाइलो कार्यक्रम भइरहेको छ। श्री प्राथमिक विद्यालय देवकोटको प्राङ्गणमा नेपालीहरूको महान चाड विजय दशमीको पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम भइरहेको छ र आज चाहिँ सांस्कृतिक बचाउ अभियान अन्तर्गत दसैँको टीका प्रमुख अतिथिज्यू हाम्रो यस वडाका अभिभावक नारायण उप्रेतीज्यूको हातबाट हामी सम्पूर्ण विद्यार्थी, विवेक टिम लगायत शिक्षक सम्पूर्ण साथीहरूले टीका ग्रहण गरिसकेका छौँ। असाध्यै पनि रमाइलो रमाइलो क्षण पक्कै पनि।
सम्पूर्ण अभिभावकज्यूहरूलाई अगाडि मञ्चमा आएर हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूको हातबाट टीका ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यो पक्कै पनि एउटा सुन्दर दिन, सुन्दर क्षण, हामीले सम्झिन लायक क्षण बनेको छ। हाम्रो अभिभावकहरूको हातबाट हामीले टीका लगाइरहन पाउँदा हामी अत्यन्त हर्षित भएका छौँ। सम्पूर्ण प्रिय भाइ बहिनीहरू, तपाईँहरू जो टीका लाउन छुट्नु भएको छ अगाडि आइदिनु होला। तपाईँहरू जहाँ भए पनि हाम्रो विद्यालयको प्रडक्ट हो। तपाईँहरू अहिले महेन्द्र किरण पढ्नु भएन होला, रोटरीमा तपाईँहरू हाम्रो विद्यालयबाट गएको हो। तपाईँहरू पनि आएर साइडमा बस्ने नानीहरू त्यो साइडमा बस्न चाहनुहुन्छ, अगाडि आइदिनुको निम्ति हामी आजको कार्यक्रम अत्यन्तै सफल भएको हाम्रो छ। हामी यति धेरै अभिभावक, यति धेरै र त्यति नै धेरै हाम्रो अतिथि अत्यन्तै हर्षित छौँ। कति भाइ कार्यक्रमको अन्तिम अन्तिम क्षण होला, तपाईँले हाम्रो अतिथिज्यूहरूलाई अहिले आजको कार्यक्रम अत्यन्तै अन्तिम अन्तिम घडीमा छौँ। कार्यक्रमलाई बिट मार्ने क्रममा नै छौँ। हाम्रो प्रमुख अतिथिज्यू पक्कै पनि आज ज्योति सर एकदमै सफल भएको, अत्यन्तै माया पाएको महसुस गरेका छौँ हामीले। हुने आदरणीय महेन्द्र किरणबाट पाल्नु हुने हाम्रो आदरणीय सर पनि अगाडि हुनुहुन्छ, साथ सपोर्ट गरिरहनु भएको छ। लगाउन छुट्नुभएका सम्पूर्ण टीका लगाउने कार्यक्रम चलिरहेको छ। टीका, जमरा, आशीर्वाद हाम्रो परम्परा, हाम्रो मूल्य मान्यता, हाम्रो संस्कृति। हामी अग्रजहरूबाट जहिले पनि आशीर्वाद थाप्छौँ, टीका थाप्छौँ। यो परम्परालाई हामी जीवितै राख्नुपर्छ भन्ने मान्यताका साथ हामी यस कार्यक्रमको आयोजना गरिरहेका छौँ। यो कार्यक्रमको एकदमै अन्तिमतिर छौँ। सम्पूर्ण भाइ बहिनीहरूले आशीर्वाद ग्रहण गरिसकेको अवस्था छ र हाम्रो अग्रज व्यक्तित्व यस कार्यक्रमका प्रमुख अतिथिज्यूको हातबाट हाम्रो अन्य अतिथिज्यूहरूले टीका ग्रहण गर्ने कार्यक्रम चलिरहेको छ। टीका, जमरा, आशीर्वाद यो हाम्रो परम्परा, हाम्रो संस्कृति हो। हामी अग्रजहरूबाट दसैँ टीका थाप्ने गर्छौँ, हाम्रो अग्रजहरूबाट आशीर्वाद थाप्छौँ। अत्यन्तै महत्त्वपूर्ण क्षण, अत्यन्तै खुसीको क्षण, यो हाम्रो विद्यालयको लागि पनि एउटा महत्त्वपूर्ण क्षण रहेको छ। र अबको पालमा पनि यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यस विद्यालयका विशेष अध्यक्ष श्री राममाया गोलेज्यूको हातबाट टीका लगाउने कार्यक्रम रहेको छ। यो हाम्रो विद्यालयको तर्फबाट, हाम्रो सिंह परिवारको तर्फबाट उहाँको उज्जवल भविष्यको कामना नै गर्ने हो। हामीले उहाँको सुस्वास्थ्य दीर्घायुको कामना नै गर्ने हो भन्दै हाम्रो अध्यक्षज्यू, विशेष अध्यक्षज्यूले आजको कार्यक्रमको प्रमुख अतिथिज्यू मनोरी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हाम्रो अभिभावक श्री नारायण उप्रेतीज्यूलाई टीका लगाउने कार्यक्रम चलिरहेको छ। अत्यन्तै सुन्दर क्षण, अत्यन्तै महत्त्वपूर्ण क्षण। सम्पूर्ण अतिथिज्यूहरूलाई टीका लगाउने इच्छा प्रकट गर्नुभयो हाम्रो अध्यक्षज्यूले, विशेष अध्यक्षज्यूले। त्यही कार्यक्रम चलिरहेको खुसी छौँ। अब हामी कार्यक्रमलाई छिटोभन्दा छिटो बिट मार्ने तर्खरमा छौँ, ढिला नगरिकन। र हाम्रो प्यारा प्यारा भाइ बहिनीहरूलाई अहिले नै घर नजानु होला भनी म अनुरोध गर्दछु। अहिले फोटो खिच्न बाँकी नै छ। श्री प्राथमिक विद्यालय देवकोटद्वारा आयोजित यस बडा दशैं शुभ दीपावली नेपाल सम्बत छठ पर्व 2081 को पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम।